नमस्कार। तथ्यको कसीमा सत्य खबरको उत्खनन, भ्रष्ट र भ्रष्टाचारमाथि सिधा प्रहार, खोजमूलक खबरको पृथक सम्प्रेषण कार्यक्रम सिधा सवालमा हार्दिक स्वागत छ। दर्शकवृन्द, गएको सातातिर हो अख्तियारले प्रधानमन्त्रीकै अघि ई पासपोर्ट छपाईमा केही मानिसहरूलाई हत्कडी लगायो। सत्ता र शक्तिको आडमा ई पासपोर्ट ठेक्कामा पनि बिलो बट्टो गरेर एमाले र कङ्ग्रेसले बाँडचुँड गरेका थिए। जति बेला कङ्ग्रेस एमालेको शक्तिशाली दुई तिहाईको सरकार थियो, ओली प्रधानमन्त्री अर्थात् सरकारका क्याप्टेन थिए भने देउबा सह क्याप्टेन थिए। यी दुई पाइलोटले संविधान संशोधनदेखि भ्रष्टाचार अन्त्य गर्ने भन्दै 7 बुदामा सही साफ गरेका थिए। 7 बुदाको सहमतिको लिस्नोबाट उनीहरू सत्तामा उक्लिएका थिए। उनीहरूकै आदेश, फरमान र सल्लाहमै ई पासपोर्ट ठेक्कामा करिब 8 अर्बको भ्रमलुट गरियो। ई पासपोर्ट ठेक्कामा जर्मन कम्पनीका एजेन्ट मात्रै थिएनन्, दलकै एजेन्ट संलग्न भएको यस ई पासपोर्ट ठेक्का प्रकरण कूटनीतिक दुनियाँको क्षेत्रमा अत्यन्तै लज्जास्पद, बदनामी र घिनलाग्दो हो। यस प्रकरणमा संलग्नहरू 2081 फागुनदेखि उनै ओली र देउबाकै छत्र छायामा संरक्षित थिए। तर बालेन सरकारले यस विषयमा अख्तियार प्रमुख र पदाधिकारीका अघि चासो राखेपछि यी पासपोर्ट भ्रष्टाचारमा संलग्नहरू पक्राउ परे। जति बेला उनीहरू पक्राउ परे त्यति बेला राजनीतिक तथा प्रशासनिक क्षेत्रमा यस घटनाले भूकम्प ल्यायो। अख्तियारले 10 अर्बको बिगो मागसहित विशेष अदालतमा मुद्दा दायर गर्यो, तर अन्त्यमा हात्ती आयो हात्ती आयो फुस्सा भन्या झैँ 10 अर्बको घोटालामा विशेषले 5 लाख धरौटी बुझाऊ अनि घर जाऊ भन्दै आदेश गर्यो। यो रिपोर्ट हेरौँ।
8 अर्बको भ्रष्टाचार 5 लाखमा रिहा। भनिन्छ नेपालको कानुन दैवले जानुन हो। पछिल्लो समय ई पासपोर्ट छपाई ठेक्काको सम्बन्धमा पनि ठ्याक्कै त्यही भयो। ई पासपोर्ट छपाईको ठेक्का प्रकरणको 8 अर्बमा भ्रष्टाचार भएको भन्दै अख्तियारले 10 अर्बको बिगो मागसहित विशेष अदालतमा मुद्दा दायर गर्यो। 2081 फागुनको ठेक्काको विषयमा प्रधानमन्त्री कार्यालयले विशेष चासो राख्दै अख्तियार प्रमुख प्रेम राई सहितका पदाधिकारी राखेर राहदानी विभागका महानिर्देशक तीर्थ अर्याल सहितलाई पक्राउ गरी मुद्दा दायर गरेको थियो। तर अन्तिममा यी पासपोर्ट ठेक्कामा संलग्नहरूको सन्दर्भ पनि हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भयो, जहाँ विशेष अदालतले 10 अर्ब माग गरिएको मुद्दामा 5-5 लाख रुपैयाँ बुझाउ अनि घर जाऊ भनेर गएको सोमबार फैसला गर्यो। यी पासपोर्ट छपाईमा बदमासी गर्नेहरू 5 लाख बुझाए अनि घरतिर लागे। यद्यपि यस्तो फैसला नयाँ र नौलो भने होइन। विगतमा पनि पूर्व प्रधानमन्त्री माधव नेपाललाई पतञ्जलि जग्गा लिज काण्डमा 18.5 करोड बढी बिगो मागसहित अभियोग दर्ता गरियो। तर अन्तिममा 2082 असार 11 गते 35 लाख धरौटी बुझाएर उनी रिहाई भएका थिए। यस्तै रिहाई हुनेमा पूर्व मन्त्री तथा कंग्रेस नेता मोहन बहादुर बस्नेत पनि हुन्। टेरामक्स खरिद प्रकरणमा 3 अर्बको भ्रष्टाचार भएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गर्यो। तर अन्त्यमा नेता मोहन बस्नेतले 2082 असार 15 गते 25 लाख धरौटी बुझाएर निर्वाचनतिर हिँडेका थिए। यही प्रवृत्तिगत निरन्तरता ई पासपोर्ट छपाईको ठेक्कामा पनि दोहोरियो। भ्रष्टाचार सम्बन्धी अभियोजन र अनुसन्धान गर्ने अख्तियारले ठूलो स्केलमा मुद्दा दायर गर्दछ, तर अन्तिममा विशेष अदालतमा पुगेपछि अर्बौंमा भ्रष्टाचार गर्नेहरू अन्ततः लाखमै धरौटी बुझाएर रिहाई हुन्छन्। यस्तै भएको छ ई पासपोर्ट छपाई ठेक्का गोलमालमा पनि, जहाँ अख्तियारले राहदानी छपाई सम्बन्धी भ्रष्टाचार मुद्दामा 10 अर्बको बिगो तोकेर भ्रष्टाचार मुद्दा चलाएकोमा विशेष अदालतले साधारण तारिकदेखि अधिकतम 5 लाखसम्म मात्र धरौटीमा रिहा गर्न आदेश दियो। 7 अभियुक्तमा 5 जनाले धरौटी र 2 जना साधारण तारिकमा छुटेका हुन्। राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल 5 लाख, निर्देशक सुनिल कुमार केसी 4 लाख, सोमेश थापा र विपिन प्रसाई 3-3 लाख तथा जर्मन कम्पनीका नेपाली प्रतिनिधि मणिन्द्र कुमार मल्ल 5 लाख धरौटीमा छुटेका छन्। यस्तै परराष्ट्र मन्त्रालयका कानुन सेवा उपसचिव राजाराम दाहाल र लेखा अधिकृत तुलसी प्रसाद आचार्यलाई भने साधारण तारिकमा छोड्न विशेष अदालतले आदेश दियो। पक्राउ परेको एक सातापछि विशेष अदालतले गएको सोमबार थुनछेक आदेश दिएको हो।
तत्कालीन महानिर्देशक अर्याल सहित 5 जनाको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 घ आकर्षित हुने न्यायाधीशहरू नारायण प्रसाद पौडेल, हेमन्त राउल र उमेश कोइरालाको इजलासले दिएको आदेशमा उल्लेख छ। जुन दफामा तत्काल प्रमाणबाट कुनै अभियुक्तलाई थुनामा राखी पूर्वपक्ष गर्नुपर्ने नदेखिएकोमा निजसँग निजले हानि नोक्सानी गरेको बिगो या गैरकानुनी रूपमा लिएको रकम र निजलाई हुन सक्ने कैद या जरिवाना समेतलाई दृष्टिकोण गरी धरौटी या जमानत माग्ने भन्ने उल्लेख छ। दाहाल र आचार्यको हकमा भने दफा 7 ग अनुसार आदेश भएको हो, जसमा खास समयमा हाजिर हुन आउने गरी तारिखमा नराखी पूर्वपक्ष गर्ने उल्लेख छ। उनीहरू विभागबाट पहिले नै सरुवा भइसकेको देखिएको भन्दै विशेष अदालतले उनीहरूलाई साधारण तारिखमा छोड्ने आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यही असार 8 गते 16 जना व्यक्ति र 2 जर्मन कम्पनी विरुद्ध मुद्दा दायर गरेको थियो, जसमा परराष्ट्रका कर्मचारीलाई 10 अर्ब 13 करोड बिगो कायम गरिएको थियो। बिगोको तुलनामा विशेष अदालतले न्यून बिगो माग गरेको छ। अख्तियारले ठेक्काको कुल रकमलाई नै बिगो कायम गरेको छ। त्यसमध्ये पेस्की रकम मात्र भुक्तानी भएको थियो। सार्वजनिक खरिद नियमावली मिचेर 2 जर्मन कम्पनीलाई फाइदा हुने गरी बोलपत्र समेत बदनियतका साथ पटक पटक संशोधन गरी भ्रष्टाचार गरेको भन्दै आयोगले मुद्दा दायर गरेको हो। यसमा तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणा देउबा विरुद्ध भने आयोगले दोस्रो चरणमा अनुसन्धान गरिरहेको छ। उनकै दबावमा ठेक्का समेत टुक्र्याएर यसमा भ्रष्टाचार भएको आरोप छ। यस मुद्दामा प्रतिवादी रहेका जर्मन कम्पनीका नेपाली एजेन्ट सिद्धार्थ थापा सहित परराष्ट्रका कर्मचारीहरू शत्रुघ्न प्रसाद पोखरेल, रविन्द्र राज भण्डारी, भेष प्रसाद भुर्तेल र पुष्कर राज नेपाल फरार सूचीमा छन्। त्यस्तै जर्मन कम्पनीहरू भेरिडास र मिहल बाउरका दुई दुई सञ्चालकलाई पनि प्रतिवादी बनाइएको छ। दुई कम्पनीलाई फाइदा हुने गरी राहदानी विभागले विद्युतीय राहदानी छाप्न 7 अर्ब 66 करोडको ठेक्का दिएको थियो। सार्वजनिक खरिद नियमावलीका विभिन्न दफा मिचेर ठेक्का दिएको अख्तियारको दावी छ। यसरी ठेक्का पाएका कम्पनीहरूले गएको फागुनमै राहदानी छाप्नु पर्नेमा अझै छपाई सुरु गर्न सकेका छैनन्, जसकारण पासपोर्टको समेत अभाव हुने अवस्था देखिएपछि प्रधानमन्त्री कार्यालयले नै चासो दिएर यसमा छानबिन गर्न अख्तियारलाई आग्रह गरेको थियो। यही आधारमा आयोगले फास्ट ट्र्याकमा अनुसन्धान गरी मुद्दा चलाएको हो। तर अन्तिममा अख्तियारले अर्बौंको बिगोसहित मुद्दा दायर गर्यो। विशेषले 5 लाखसम्म धरौटी बुझाऊ अनि घर जाऊ भन्ने आदेश दियो।
दर्शकवृन्द, हामीले माथि नै चर्चा गरेका थियौँ, यो देशको कानुन दैवले जानुन्। दैव बाहेक आम मानिसले थाहा पाउन नसक्ने कस्तो कानुन हो यो, जुन कानुनकै छिद्रतामा टेकेर आदेश वा फैसला यहाँ हुन्छन्। सत्ता र शक्तिको पहुँचमा भएकाहरूले हो भ्रष्टाचार गरेको र गर्ने पनि। आम सर्वसाधारण भ्रष्टाचार गर्न ल्याकत पुग्नु त के, सोच्न पनि सक्दैनन्। भ्रष्टाचार उनैले गर्छन् जसले अरबौंको कमिसन र घुसमा आँट र हिम्मत गर्दछन्। उनीहरू अरबौंको गर्छन्, तर विशेष अदालत या अन्य अदालतमा पुगेपछि उनीहरूको लाख र हजारमै धोई पखाली गरिन्छ। वास्तवमा यो कस्तो कानुन हो, अरबौंको भ्रष्टाचारमा लाखौंले चोख्याउने? लाखौंको धरोटीमै रिहाईको फैसला हुने हो भने यहाँ अरबौंको भ्रष्टाचार गर्ने निरुत्साहित होइन, बरु उल्टै उत्साहित हुँदैनन् र? यदि प्रमाण अधुरो हो भने तथ्य र प्रमाण बिना किन अनुसन्धान अनि अभियोजन गर्ने त? पहिले सुन्ने अनि थुन्ने कि पहिले सुन्ने अनि थुन्ने? यो महत्त्वपूर्ण सवाल हो। यदि यो कुराको ठोस जवाब त ती कानुनका व्याख्याताहरूलाई थाहा होला कि उनै उपरवाले भगवानलाई थाहा होला, तर पक्राउ गर्दा भूकम्प जाने र मुद्दाको फैसलामा फिक्का हुने यस्तो अभ्यासले सुशासन होला र? यस्तै भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण आदिका आरोप लाग्नेहरू ठेकेदार, कर्मचारी, बिचौलिया मात्रै छैनन्। यो देशमा पटक पटक प्रधानमन्त्री भएकाहरू धेरै छन्। तिनै पूर्व प्रधानमन्त्रीमाथि अनुसन्धानको सुई सोझिएपछि उनीहरू भयभीत र त्रसित भएका हुन्। एकताका शक्तिशाली करिब 2/3 मतको तत्कालीन नेकपा मुख्य पाइलट ओली र प्रचण्डमा न्याउरी मारी पछुतो भएको हो। यो हेरौँ।
प्रचण्ड ओलीलाई महापछुतो, गुम्यो त्यो ऐतिहासिक अवसर।
सत्ता सम्झिने र पानी छम्किने। राजनीतिमा यति बेला कोही बेचैन छन् भने ती मानिस हुन् ओली प्रचण्ड। जनताले दिएको 174 सिट सम्झिएर ओली प्रचण्ड बेचैन भएका छन्। 2074को पहिलो संघीय निर्वाचनमा जनताले एमाले र माओवादी केन्द्रलाई करिब 2/3 मत दिए। त्यही 174 सिट लिएर शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार बनेको थियो। लाखौं श्रमजीवी वर्गले देश अब बन्छ भन्ने अपेक्षा र विश्वास गरे। 2074 फागुनमा नेकपाको शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओली बने। उनी देशको कार्यकारी प्रमुख बन्दा सबैले ठूलो भरोसा गरेका थिए। जति बेला संघीय सरकार मात्रै कम्युनिस्टहरूको थिएन, 6वटा प्रदेशमा कम्युनिस्ट सरकार थिए। 450 बढी स्थानीय सरकारमा कम्युनिस्टहरूले नेतृत्व गरेका थिए। कम्युनिस्टहरूका लागि यो देश बनाउने ऐतिहासिक रूपले ठूलो अवसर थियो र हो पनि। इतिहास खास समयमा मात्रै अवसर दिन्छ, जुन अवसर त्यति बेला कम्युनिस्टहरूले पाएका थिए। यस्तो अवसर इतिहासले कहिले दिनेवाला थिएन, छैन र दिन्न पनि। अवसर त एक पटक आउँछ, घरिघरि दोहोरिन्न। अवसरको सदुपयोग गर्ने इतिहास बनाउँछन्। अवसरको उपयोग गर्न नसके अहिले ओली र प्रचण्डले जस्तै पम्पुरामा हात लगाएर न्याउरी माउ पछुतोमै तडपिन्छन्। यति बेला ओली प्रचण्डका लागि पनि पम्पुरामा हात लगाएर रुनु बाहेक अरू विकल्प छैन। उनीहरू यति बेला त्यही विगतको करिब 2/3 मतको कम्युनिस्ट सरकार सम्झिन पानी छम्किनमै छन्। गएको करिब 10 वर्षमा यस्तो अवस्था आयो कि उनै शक्तिशाली ओली प्रचण्ड यति बेला दारा र नङ्ग्रा झरेको बुढो बाघ झैँ छन्। उनीहरू यति बेला इतिहासले रक्षानमै हुत्याएका छन्। उनीहरू अब राष्ट्रका लागि मात्र होइनन्, स्वयं उनीहरू र उनकै पार्टीका लागि पनि अल्झो हुन्। यदि त्यो ऐतिहासिक अवसरमा ओली प्रचण्ड बीच स्वार्थको झगडा नभइदिएको भए देशले यो स्थिति बेहोर्ने थिएन, जेनजी विद्रोह हुन्थेन, निर्दोष युवाहरूको हत्या हुने थिएन, करोडौं भौतिक सम्पत्ति ध्वस्त हुने थिएनन्। प्रचण्डको लोभ र अस्थिर चरित्र अनि ओलीको दम्बले विशाल कम्युनिस्ट संगठन र सरकार ढल्यो। कम्युनिस्ट शक्ति छिन्न भिन्न भयो, देशले अपूरणीय क्षति बेहोर्यो। कतिसम्मको अति थियो भने जति बेला प्रचण्ड आफैले प्रस्ताव गरेका र समर्थन गरेका प्रधानमन्त्री थिए केपी ओली। आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री भएका ओली विरुद्ध प्रचण्ड उनी स्वयं सडकमा पुगे। तलबाट परे पनि काहीँ, माथिबाट परे पनि काहीँ गर्ने प्रचण्ड शैलीले विशाल पार्टीभित्र यदुवंशी शैलीमा झगडाको बिख वृक्ष झाँकियो। यो विमति र झगडा पार्टीको विचार, संगठन र सिद्धान्तका लागि थिएन र होइन। यो त केवल प्रचण्ड ओलीलाई प्रधानमन्त्री र पार्टीको अध्यक्ष पनि चाहिएको थियो। पार्टी एउटै भएपछि प्रचण्ड ओलीले भाग लगाउँथे, उनीहरू भाग खोज्दथे। प्रचण्ड प्रधानमन्त्रीदेखि राजदूत, संवैधानिक नियुक्ति, विश्वविद्यालय उपकुलपतिको भागको झगडा थियो। उनको चरित्रले दिक्क भएर ओलीले भन्थे, आज यता टाल्यो भोलि उता भ्वाङ। सरकार चलाउने कि प्रचण्ड मनाउने? ओली हुक्क पर्थे। प्रचण्ड कि पार्टी चाहियो कि प्रधानमन्त्री भन्दै रुन थाल्थे। सरकार फागुनमा बनेको छ, 3 महिनापछि उनी प्रचण्ड गुटबन्दी गर्न लागे। आफ्नै पार्टी अध्यक्ष प्रधानमन्त्री छ, तर उनी सरकार ढलाउन हिँडे। अग्रगमन र प्रतिगमनका राजनीतिक फुस्रा शब्द ओकलेर उनी सरकार ढलाउन जीवन मरणकै चरणमा भिडे। ओलीको आरिसले बुढा नीलकण्ठमा मस्त निदाएको देउबालाई बिउझाउन पुगे। देउबालाई प्रधानमन्त्री खाऊ भन्दै सर्वोच्चमा लाइन लगाएर लोकलाई तमासा देखाए। जबकि नेकपाको शक्तिशाली सरकार बनेपछि विपक्षी कंग्रेस समेत 5 वर्ष ढुक्क थियो। स्थिर सरकारका लागि कंग्रेसको पनि समर्थन थियो। सरकारले उत्पादन, रोजगारी र समृद्धिको वर्ष भनेर काम गर्दै थियो। वैदेशिक लगानी भित्रिँदै थियो। राष्ट्रिय पूर्वाधार क्षेत्रमा ठूला ठूला गौरवका आयोजनाहरू अघि बढेका थिए। पोखरा विमानस्थल, भैरहवा विमानस्थल, कोशी मरिन डाइभर्सन, नागढुङ्गा सुरुङ मार्ग, मध्य पहाडी लोकमार्ग, उत्तर दक्षिण करिडोर लगायतमा लगानी भइरहेको थियो। यद्यपि यी आयोजनामा भएका चरम भ्रष्टाचारप्रति सहमति हुन सकिन्न, तर भौतिक विकास वास्तवमा ओलीको 41 महिने शासनमा धेरै भएको थियो। इतिहासको यो वास्तविकतालाई कदापि विषयान्तर गर्नुहुन्न। उनीमा अहंकारसँगै देश बनाउने हुटहुटी पनि थियो। उनलाई उनकै पार्टीबाट सबैभन्दा ठूलो घेराबन्दी गरियो। उनलाई घेराबन्दी गर्ने उनै अस्थिर प्रचण्ड थिए र हुन्। यदि प्रचण्डले पार्टीभित्र किचलो नझिकेको भए अहिलेसम्म पनि कम्युनिस्ट पार्टीहरूकै सरकार हुन्थ्यो। देशको आर्थिक तथा भौतिक विकास धेरै भइसकेको हुन्थ्यो। स्वदेशमा रोजगारी र उत्पादन वृद्धि भएपछि लाखौं युवा स्वदेश फर्किने थिए। जनताको अभूतपूर्व विश्वासलाई प्रचण्डले प्रधानमन्त्री लोभमा लिलाम गरे, जसको नतिजा 2079को निर्वाचनबाटै देखिन थाल्यो। अन्ततः उनकै अस्थिर चरित्रले 2081 असार 15मा देउबा र ओलीले सत्ता भागबण्डाका लागि सहमति गरे। स्वर्ग र नर्कसँगै जाम्ला भन्ने ओलीबाट बेसरी धोका खानु पर्यो। हिजो अरूलाई धोका दिएका प्रचण्ड 2081 असार 15मै उनलाई अरूले धोका दिए। ओली र देउबाकै कारण जेनजी विद्रोह भयो। मानवीय तथा भौतिक क्षति मुलुकले अकल्पनीय ढंगले बेहोर्यो। त्यसको जगमा 21 फागुन निर्वाचनले सबैलाई बगायो। नयाँ शक्तिशाली सरकार बन्यो। शासन सत्तामा रहँदा गरेको कुकर्मको नतिजा भोग्ने बेला फेरि कपटपूर्ण एकता र सहकार्यको तुरुपको अर्थ छैन। अब सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको मुद्दा झेल्नु बाहेक अरू उपलब्धि देखिन्न। लोकतन्त्र खतरामा परेको होइन, अधिनायकवाद पनि होइन, प्रतिशोध पनि होइन, मात्र हो विगतका कर्मको फल भोग्नुपर्ने डर। हिजो जे रोप्यो त्यही फलेको हो आज। जस्तो कर्म गरिन्छ त्यस्तै फल भोगिन्छ। यही शाश्वत सत्य कुरा लुकाएर अझै पनि जनता झुक्क्याएर फेरि सत्तामा गइएला भन्ने सपना देख्नु र देखाउनु प्रचण्ड ओलीको महाभ्रम मात्रै हो।
दर्शकबिन, जब बालेन सरकारले सम्पत्ति शुद्धिकरणको हतियारको फायर खोल्यो तब तत्कालीन सरकार प्रमुखदेखि बिचौलिया, कामचोर कर्मचारी, ठेकेदार र माफिया अत्तालिए। प्रधानमन्त्रीलाई अर्ती बुद्धि दिने अघोषित किचन क्याबिनेटकै रूपमा चलखेल गरिरहेकाहरूमध्ये केही झ्यालखानामा पुगेका छन्। पुँजी बजार, बीमा क्षेत्र र बैंकिङ क्षेत्रमा व्यापार साम्राज्य विस्तार माफिया र बिचौलियाहरू यति बेला झ्यालखानामा पुगेका हुन्। विगतमा देउबा, ओली र प्रचण्डलाई गडफादर मान्ने उनै दीपक भट्ट, सुलभ अग्रवालदेखि नक्कली भुटानी प्रकरणमा रचनाकार, योजनाकारसम्मका दिल्ली बजारमै जेलमै छन्। मान्छे बेच्नेदेखि विमानस्थल क्वाप्पै पार्नेले यति बेला दिल्ली बजारको झ्यालखानामा भरिभराउ भएका छन्। यो पनि हेरौँ।
दीपक प्रदीप एउटै जेलमा, ओली प्रचण्डको रुवाबासी। एकताका सत्ताको साँचो तयार गर्ने ओली, देउबा र प्रचण्ड जस्ता सत्ताका हेड सरहरूका दाता यति धेरै शक्तिशाली थिए कि उनीहरू हाकाहाकी मोदी र सिसम्मलाई मिलाउन सक्छौँ भन्दै कसम खान्थे। कहिले प्रचण्ड ओली मिलाउँथे त कहिले देउबा ओलीको सत्ताको लगनगाँठो जुराइदिन्थे त कहिले सबैलाई एउटै डालोमा राखेर खुबै खेलाउँथे। सत्ताको रोटेपिङमा ओली, देउबा र प्रचण्डलाई रिफ्रे जस्तै खेलाउँथे, भिडाउँथे र रमाउँथे। जनताले नचिनेका तर शीर्ष नेताहरूको बेडसम्म सजिलैसँग पुग्ने ती अनौठा र रहस्यमयी मानिसहरू जो थिए, तिनकै सरसल्लाहमा ओली, देउबा र प्रचण्डको सरकार बन्थे, चल्थे र ढल्थे। तिनै सल्लाहकारको सल्लाह अनुसार सरकार चलाउने, बनाउने र ढलाउने गरिन्थ्यो। जनताले 5 वर्षका लागि जनमत दिन्थे, तर सत्ता स्वार्थकै कारण सबैलाई दोहोर्याई तेह्र्याई तिनै मानिसहरूले यो देशको प्रधानमन्त्री बनाउँथे, जसलाई न कानुन र विधिले चिन्थ्यो न जनताले चिन्थे, तर तिनै बिचौलियाहरूले जे जे सल्लाह दिन्थे त्यही सल्लाह अनुसार उनीहरू चल्थे। अर्थतन्त्रका विभिन्न आयामहरू कब्जा गर्दथे, बैंक कब्जा गर्दथे, बीमा क्षेत्र र पुँजी बजार खर्लप्पै निलेका थिए। विदेशबाट कालो धन भित्र्याउँथे, नेपालबाट हुन्डी मार्फत ट्याक्स हेभन मुलुकमा पुर्याउँथे र राउन्ड ट्रिपबाट नेपालमै चोख्याएर फर्काउँथे। राज्यका संयन्त्रले अनुसन्धान थाल्दा शक्तिको आडमा चुपचाप राखिन्थ्यो। तैचुप मैचुप शैलीमा मुलुकभित्र वित्तीय अपराधको महाजालो फैलिन्थ्यो। सीमित बिचौलियाले राज्य सत्ता कब्जा गर्दा पनि ओली, प्रचण्ड र देउबाहरू लोकतन्त्रको परिभाषा गरिरहन्थे।
सत्ताका ब्रह्मा, विष्णु र शङ्कर बनेर बैंक, बिमा र पुँजी बजार कब्जा हुन्थ्यो। महाबिचौलिया अवैध धन ओसार पसार गर्नेदेखि नक्कली भुटानी शरणार्थी नाममा मान्छे बेच्नेहरू सुरक्षित रहन्थे। गएको भदौमा भएको जेनजी विद्रोहको जगमा गएको फागुन 21मा निर्वाचन भयो। यही निर्वाचनबाट जब सत्ताका हेड सरहरू खोलाको माछा झैँ बगरमा पछारिए, तबदेखि उनीहरूका द्रव्यदाताहरू, अन्नदाता र चन्दादाताहरूको पनि ग्रह दशा लाग्न थाल्यो। तिनै दलका दाताहरूमध्ये एक हुन् दीपक भट्ट। उनै भट्टको अस्वाभाविक पहुँचले राज्य संयन्त्रका धेरैले उनको हैसियतबारे अनौठो मान्थे। सत्ता र प्रतिपक्ष दुवैसँग समान पहुँच बनाउँथे। भट्टले 2 दशकभन्दा बढी समयसम्म सिंहदरबारभित्र आफ्नो प्रभाव विस्तार गरिरहन्थे। तर समय गतिशील मात्र होइन, बलवान पनि छ। यही बलवान समयले सिंहदरबारमा पात्र र प्रवृत्ति फेरिए। जब जनताको अथाह शक्तिका साथ रासपाका वरिष्ठ नेता बालेन्द्र शाह सिंहदरबारमा 5 वर्ष शासन गर्ने गरी म्यान्डेट लिएर आए, तब सिंहदरबारलाई आफ्नो स्वार्थ अनुसार चलाउने हैसियत बनाएका दीपक भट्ट जस्ता बिचौलिया कालो धनका मालिकहरू गएको करिब 2 हप्तादेखि सदर खोरका नामले चिनिने दिल्ली बजार कारागारमा हावा खाइरहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको अनुसन्धानले भट्टले राज्य संयन्त्रलाई प्रयोग गर्दै बैंकिङ, बिमा, धितोपत्र बजार लगायत विभिन्न क्षेत्र कब्जा गरेको निष्कर्ष निकाल्दै मुद्दा दायर गरेको थियो। त्यही मुद्दाको आधारमा विशेष अदालतले दीपक भट्ट, सुलभ अग्रवाल लगायतका मानिसहरूले झ्याल खानाको हावा खाने गरी दिल्ली बजार पठाउने आदेश गरेको हो। भट्ट र अग्रवाल मात्र होइनन्, उनीहरू जस्तै कुनै समय राज्य संयन्त्रमा प्रभावशाली मानिएका आधा दर्जन भन्दा बढी व्यक्ति अहिले दिल्ली बजार कारागारमै हावा खाइरहेका छन्। जेनजी आन्दोलनपछि नयाँ राजनीतिक नेतृत्व उदयसँगै एक समय सिंहदरबारको शक्ति केन्द्र मानिने धेरै अनुहारहरूको भेट यति बेला दिल्ली बजार कारागारमा भएको देखिन्छ। त्यस्तै मध्ये एक हुन् प्रदीप अधिकारी। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक उनै अधिकारी एक समय यति प्रभावशाली थिए कि सरकार परिवर्तन भए पनि उनको प्रभाव कायम रहन्थ्यो। उनै अधिकारी अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भ्रष्टाचारको मुद्दामा दिल्ली बजार कारागारमा छन्। उनी गएको मङ्सिर 21 गतेदेखि हावा खाइरहेका हुन्। त्यसैगरी संरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल अर्का चर्चित पात्र हुन्। सूचना प्रविधि सम्बन्धी ठेक्कामा लामो समयसम्म उनको प्रभाव कायमै थियो। सबैजसो राजनीतिक दलसँग निकट सम्बन्ध बनाएका पौडेल अहिले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेलसँग दिल्ली बजार कारागारमा पुगेका हुन्। त्यस्तै पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी पनि दिल्ली बजार कारागारमै छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा 3 वर्षदेखि उनी पूर्वपक्षमा कारागार चलान भएका हुन्। उनको मुद्दाको जिल्ला अदालत काठमाडौँमा सुनवाई चलिरहेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने गिरोहमा आबद्ध भएर लाभ लिएको आरोपमा उनी 2080 वैशाखदेखि त्यतै छन्। एकताका यी सबै अनुहारहरू ओली, प्रचण्ड र देउबाका दाहिने हात मानिन्थे। यिनीहरूकै सरसल्लाहमा ओली, प्रचण्ड र देउबाहरूको राजनीति चलेको थियो। तर राजनीति बदलियो, समय पनि फेरियो। सिंहदरबारमा नयाँ युवा प्रधानमन्त्री भएर पुग्यो। 35 वर्षदेखि सिंहदरबारलाई आफ्नो स्वार्थका लागि चलाएर व्यापारसँगै अपराध बढाएकाहरूको महाजालो भत्कियो। उनीहरूको हेड सरहरू गएको फागुनको निर्वाचनबाट बगरमा पछारिएपछि अधिकांशको बास दिल्ली बजार भएको हो।
दर्शकवृन्द, एक समय ओली, प्रचण्ड र देउबालाई चलाउने, घुमाउने र खेलाउने बिचौलियाका नायक दीपक भट्ट सहितका मानिसहरू वित्तीय अपराधको अभियोगमा दिल्ली बजारको जेलमै पुगेका छन्। वित्तीय अपराधमा दीपक भट्ट र सुलभ अग्रवालहरू मात्रै पक्कै छैनन्। यति ठुलो अपराधको जालो एक दुईजनाको सेटिङमा मात्रै सम्भव कदापि हुन्न। यसका पछाडि ठुलो गिरोह अवश्य पनि छ। सत्ताद्वारा संरक्षित गिरोहकै योजनामा यति ठुलो वित्तीय अपराध भएकोमा दुविधा नहोला। प्रश्न वित्तीय अपराध मात्रै होइन, यहाँ राष्ट्रिय गौरवका आयोजनामा पनि चरम भ्रष्टाचार भएको छ। त्यस्तै मध्येको एक हो पोखरा विमानस्थलको भ्रष्टाचार मुद्दा। यस प्रकरणमा नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक प्रदीप अधिकारी लगायत मानिसहरू पक्राउ परेका छन्। पोखरा मात्रै होइन, भैरवा विमानस्थलको 400 बढी बिघा जग्गा खरिदमा पनि भ्रष्टाचार भएको पूर्व मन्त्री प्रेम आलेले सार्वजनिक गरेका थिए। हाल पूर्वपक्षका लागि थुनामा रहेका एमाले उपाध्यक्ष विष्णु पौडेल ओली नेतृत्व सरकारको अर्थमन्त्री भएको बेला जग्गा खरिदमा 23 अर्ब भुक्तानी दिएको प्रसङ्गले यस प्रकरणमा उनै प्रदीपदेखि अन्य ठुला माछाहरूको पनि संलग्नता छ भन्न गाह्रो नहोला कि? हवस् त, आजलाई सिधा सवाल कार्यक्रम यति नै। अर्को एपिसोडमा अन्य विषय लिएर आउनेछौँ। आजलाई म पनि बिदा हुन्छु। नमस्कार।